कुरियर गर्ने अनि भन्नुहुन्छ होइन। अहिले चाहिँ सामाजिक सञ्जालको छ्यापछ्याप्ती छ, युट्युबलाई पनि हामीले पत्रकारिताको रूपमा लिइरहेका छौँ, समाजले त्यो बुझिरहेको छ भने पनि मूलधारमा बसेका मिडियाहरूले चाहिँ कसरी लिने भन्ने पनि हाम्रो यो समाजले बुझ्न नसकेको अवस्था छ होइन। पत्रकारिता के हो, पत्रकारिताको इतिहासलाई बुझ्न सक्यो भने चुनौती अवश्य पनि हुन्छ। चुनौतीलाई चाहिँ हामीले सामना गर्नको लागि पत्रकारिताको महत्त्व के त त्यो लिन सक्यो भने आफै पनि सहज रूपमा पत्रकारिता गर्न सक्छ जस्तो लाग्छ। किनभने अवसर नै चुनौती हो नि त होइन। चुनौतीलाई हामीले सामना गर्नुपर्छ। चुनौती भनेको चाहिँ हामीले राम्रोसँग लिनु हुँदैन र तयारी के गर्नुपर्छ भने हामीले जनशक्तिको अभाव पनि छ होइन सञ्चार माध्यममा, त्यो सँगै के अरे जनशक्तिको अभावसँगै हामीले त्यो चाहिँ श्रम ऐन कार्यान्वयन गर्न नसकेको पनि अवस्था छ, आर्थिक अभावले चाहिँ झेलिरहेको अवस्था छ। त्यसलाई चाहिँ नयाँ पुस्तालाई कसरी अगाडि बढाउने प्रोत्साहनको रूपमा चाहिँ नेपाल सरकार अथवा पत्रकार महासङ्घ मकवानपुरले लिनुपर्छ जस्तो लाग्छ। यसमा चाहिँ 104 वर्ष नेपाली पत्रकार इतिहास छ होइन, त्यसमा चाहिँ सरकारको लगानी शून्य प्राय देखिन्छ। यसमा चाहिँ सरकारको पनि भूमिका देखिन्छ कि मकवानपुरे पत्रकारितासँगै नेपाली पत्रकारितालाई चाहिँ कसरी अगाडि लाने भन्ने विषयमा जस्तो लाग्छ।
हुन्छ, अब पत्रकारितामा चाहिँ अवसर अनि चुनौती दुवै छन्, तर पहिलाभन्दा अहिले अवसर बढी छन् भन्ने खालको कुरा आइरहँदा चाहिँ अब युवा पत्रकारहरूलाई प्रेरित गर्नका लागि सञ्चार रजिस्ट्रार कार्यालयबाट चाहिँ कस्ता खालका कार्यक्रम र नीतिहरू अवलम्बन गरिएका छन् जसले चाहिँ अब नयाँ पुस्ता अझ नयाँ युवाहरू पनि पत्रकारितामा प्रवेश गर्न चाहिँ इच्छुक हुन्छन् त?
खास गरी हामीले चाहिँ अहिलेको पुस्तालाई चाहिँ पत्रकारितामा उत्प्रेरित गर्नको लागि हामीले खास गरी अहिलेको यो प्रविधि मैत्री बनाएर लैजाने कुरामा अलि बढी फोकस गऱ्यौँ। अहिले हामीलाई के फिल भइरहेछ भने प्रविधि मैत्री त बनायौँ, तर कन्टेन्ट नहुने हो भने प्रविधि मैत्रीले मात्रै पनि काम गर्दो रहेछ भन्ने कुराको रियलाइजेसन चाहिँ आएको छ। किनभने अहिलेको नयाँ पुस्तामा चाहिँ कन्टेन्टमा समस्या छ। पुरानो पुस्तामा कन्टेन्ट छ, उसँग प्रविधि छैन। नयाँ पुस्तामा कन्टेन्ट छैन, प्रविधि छ। यो खालको अवस्था छ। तैपनि हामीले अलिकति त्यो खास गरी कन्टेन्टको विकास गर्नलाई चाहिँ